बिबिसी डकुमेन्ट्रीको बारेमा यहाँहरू सबैले in different occasion, different platforms, different reviews हेरिसक्नु भएको छ। आजको दिनमा यसको टिजर मात्रै पनि मिलियन्स अफ भ्युवर्स ग्लोबली छ। 30-35 मिनटको, त्यसपछि 1 आवर, त्यसपछि 2 आवर्सको छ। आज चाहिँ हाम्रो स्क्रिनिङमा we have 35 मिनटको डकुमेन्ट्री, जसले यो किन पनि पपुलर छ भने हुन त हामीले स्टोरीमा यहाँ देख्ने नै छौँ। युजली टाइगर भनेको एउटा टेरिटोरियल, एउटा टेरिटोरीमा वान टाइगर टाइपको हुन्छ, तर यहाँ चाहिँ टाइगरको बिच पनि how coexistence is there भन्ने टाइपको एउटा भेरी युनिक स्टोरी छ। बर्दियाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब म त जन्मेको ठाउँ, हुर्केको ठाउँ त्यही नै हो। आज ग्लोबल उसमा चाहिँ एउटा डिफ्रेन्टली बर्दिया आइरहेको छ। हामीले हेऱ्यौँ भने 2010-12तिर रसियामा टाइगर पपुलेसन डबल गर्ने एउटा कमिटमेन्ट हुँदा बर्दिया संसारकै एउटा बेस्ट इको टुरिज्म डेस्टिनेसनका हिसाबले पनि अवार्डेड डेस्टिनेसन हो बर्दिया। अरू केही डिफिकल्टिजले हो। भेरी लेस भिजिटर्स त्यहाँ अहिले पनि पुगिराख्नु भएको छ त्यस्तो युनिक ठाउँमा। Around 6,000, 7,000 international visitors र 12, 14,000 Nepali भिजिटर्सले एनुअली भिजिट गरिराख्नु भएको छ त्यहाँ। सबैभन्दा अब tiger, rhinos, elephants, wild elephants को लागि त पपुलर हुँदै हो र पछिल्लो दिनमा अहिले अलिकति म एक दुईवटा इन्फर्मेसन पनि यहाँ सेयर गर्न चाहन्छु। कतिपयले इन्फ्रास्ट्रक्चरको लिमिटेसनले बर्दिया त्यति हाइलाइट भएन भन्ने खालको कुरा छ। अब त्यो एकदम सहज हुँदैछ, यहाँहरूलाई थाहै होला। मेन चाहिँ हाम्रो दाउन्ने, चितवनदेखि बुटवलसम्मको बाटो, त्यसले गर्दा पनि हामीलाई अलिअलि गाह्रो भइरहेको थियो, तर that road is completely अहिले अब डन। अब एकदमै डेढ दुई घन्टामै हामी चितवनदेखि बुटवल पुग्न सक्छौँ। From Butwal 5.5 hours to 6 hours ड्राइभमा त्यहाँ पुग्न सकिन्छ। इन्डियन इन्फ्रास्ट्रक्चरलाई लिभरेज गर्ने हो भने लखनऊमा भएको इन्टरनेसनल एयरपोर्टबाट नियरली 3 आवर्स ड्राइभमा we can reach there. दिल्लीबाट अराउन्ड 8 आवर्सको ड्राइभ छ। उता शुक्लाफाटा, महेन्द्रनगर, जुन अर्को एकदम ब्युटिफुल नेसनल पार्क छ, त्यो चाहिँ 350 किलोमिटर, जुन चाहिँ 5.5 घन्टाको ड्राइभमा त्यहाँ पुग्न सकिन्छ। र इन्फ्रास्ट्रक्चरकै कुरा गर्ने हो भने यहाँ सबैलाई थाहा छ, दिल्लीमै नोइडामा एउटा अर्को एयरपोर्ट पनि बनिसकेको छ र त्यसलाई पनि लिभरेज गरेर हामीले थुप्रै टुरिज्म एक्टिभिटिजहरू त्यहाँ गर्न मिल्छ। मैले अब धेरै लामो समय नलिउँ, किनभने हामी यहाँ डकुमेन्ट्री हेर्न आएको छौँ। त्यसका लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। त्यसपछि चाहिँ हाम्रो दुईजना बहिनी हुनुहुन्छ यहाँ, सुशीला र मन्जु, उहाँहरूको कन्भर्सेसन पनि सुन्नेछौँ, moderated by Sajan Pradhan. Thank you very much. अब हामी डकुमेन्ट्रीतिरै लागौँ।